बॉल फेंकूं तो तीनों गिल्लियां उड़ा दूं, तो मैं बैट चलाऊं तो गेंद को चीर के रख दूं। मैं देवा सिंह सोढ़ी जालंधर से आया हूं।
पल्सा सिमरन, पल्सा सिमरन, साइक्लेस।
शब्दै यति गरुङ्गो भारी शब्द छ आमा। र मलाई चाहिँ यो आमा भन्ने जुन टाइटल, जुन आमा भन्ने शब्दमा जुन चलचित्र खेल्न पाउँदा एकदमै गर्व लागेको छ, खुसी लागेको छ।
प्रगति दुनियाँको देखियो खै कहिले डाहा नै भएन। मसँग तपाईँ लास्टको लाइन दोहोऱ्याउनुहोस् है त। प्रगति दुनियाँको देखियो खै कहिले डाहा नै भएन, कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी आहा नै भएन। दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन।
आबाट आमा हेर्न कतिको एक्साइटेड हुनुहुन्छ हजुर?
तो उसका डायलॉग था मेरी ओपनिंग का, बॉल लुढ़क के आता है, मैं नीचे उठ के बॉल को उठाता हूं, फिर वो सामने अंग्रेज औरत खड़ी होती है, मैं कहता हूं मेम साहब मैनू अंग्रेजों दे नाल नफरत हैगी। तुम, वो बोलती है, तुम क्रिकेट के बारे में क्या जानते हो? मैं बोलता हूं मैं क्रिकेट के बारे में बारीक से बारीक चीज भी जानता हूं। ये खेल मैंने देखा है, ये खेल मैंने सीखा है। अगर मैं बॉल फेंकूं तो तीनों गिल्लियां उड़ा दूं, तो मैं बैट चलाऊं तो गेंद को चीर के रख दूं। मैं देवा सिंह सोढ़ी जालंधर से आया हूं। जो बोले सो निहाल, सत श्री अकाल। Thank you.
सर्टकटमा भन्छु म हजुरहरूलाई, यो चलचित्र नेपाल आमाको कथा बोकेको चलचित्र हो। यो चलचित्र नेपाल आमाको पीडा बोकेको चलचित्र हो। यो चलचित्र हामी सबैको कथा, व्यथा र पीडा बोकेको चलचित्र हो, हामी नेपालीहरूको। त्यही भएर यो चलचित्र एकचोटि हेर्नुपर्छ। शब्दै यति गरुङ्गो भारी शब्द छ आमा। र मलाई चाहिँ यो आमा भन्ने जुन टाइटल, जुन आमा भन्ने शब्दमा जुन चलचित्र खेल्न पाउँदा एकदमै गर्व लागेको छ, खुसी लागेको छ। हाम्रो कुन चलचित्र चल्दैछ रे? वान मोर एकचोटि please. Thank you so much. भोलिबाट चलचित्र हेर्दै के अरे चल्दैछ, सबैजना आएर हेरिदिनु होला। र अहिले अब हामी आमा बुवा गएर हाम्रो छोराछोरी पठाउँछौँ, भयङ्कर रमाइलो गर्नुहोला, सबजनाले डान्स गर्नुपर्छ। मेरो राम, कृष्ण, राधा र श्री आउँदैछन् अहिले एकछिनमा, तयार भएर बस्नुहोला सबैले। अनि सानो एउटा रिक्वेस्ट, अहिले जति पनि यहाँ बोलेको, यहाँ प्रोग्रामहरू भएको छ, सबैले आफ्नो टिकटक, आफ्नो रिल्स र आफ्नो फेसबुक मार्फत सेयर गरिदिनु होला र हाम्रो आबाट आमा टिमलाई, पहल शाहलाई, विपना थापालाई ट्याग गरिदिनु होला। हामी सबैको एन्सर दिने कोसिस गर्दैछौँ, सबैको पोस्ट सेयर गर्छौँ। Thank you so much. भोलिबाट आबाट आमा चल्दैछ। आजसम्म यो चलचित्र हाम्रो हो, भोलिबाट आमा तपाईँको हो, तपाईँहरूको हातमा छ। Thank you, नमस्ते।
उषा सिमरन छिटो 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 छिटो। आबाट आमाको सम्पूर्ण टिमलाई शुभकामना हुटिङ गरिदिनु होला। पल्सा सिमरन, पल्सा सिमरन, साइक्लेस।
सरलाई एकचोटि सम्मान गरिदिनु भन्न चाहन्छु, कृपया सम्मान गरिदिनु होला उहाँहरूलाई, सम्मान गरिदिनु होला कृपया। जानु। डाइरेक्टर चन्द्र पन्त र निर्माता प्रकाश कुमारज्यूलाई उहाँहरूलाई सम्मान गरिदिनु भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। एकचोटि जोरदार तालीले उहाँलाई पनि सम्मान गरौँ कृपया। अब भने म यो माइक्रोफोन उहाँहरूलाई हस्तान्तरण गर्ने तयारीमा छु। सर्वप्रथम नेपाली म्युजिक भिडियो क्षेत्रमा, नेपाली सङ्गीत क्षेत्रमा लोकप्रियता कमाएर ठुलो पर्दाको चलचित्रमा डेब्यू गरेकी नायिका उषा उप्रेतीबाट आफ्नो अनुभव सेयर गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। उषाबाट कस्तो रह्यो सुरु?
नमस्कार सबैजनालाई। तपाईँहरूलाई सुरुमा पलजीबाटै केही सुन्न मन लागिरहेको थियो होला है। ओके ओके ओके, थोरै थोरै मैले बोलेको नि सुनिदिनु न त हुन्छ। तपाईँहरू यति चिसोमा पनि हाम्रो फिल्मको लागि भनेर हामी आउँदैछौँ भनेर यति धेरैजना भिड जम्मा हुनुभएको छ। तपाईँहरू सबैजनालाई सुरुमा मनैदेखि धन्यवाद। भोलिबाट हाम्रो फिल्म आबाट आमा प्रदर्शन हुँदैछ देशभर विदेशभर सबैतिर। तपाईँहरू सबैजनाले गएर हेर्नुपर्छ है, हेर्नुहुन्छ नि? कहिले रे, कहिले रे? माघ 16, माघ 16 भने कहिले? भोलि हेर्नुहुन्छ सबैजनाले? हस्, तपाईँहरू सबैजनालाई भेट्नलाई फेरि पनि हामी हलमा पनि आउनेछौँ। आशा छ तपाईँहरू सबैजनासँग फेरि भेट हुनेछ। Thank you.
धेरै धन्यवाद, धेरै धन्यवाद। एकचोटि जोरदार तालीले उहाँलाई पनि सम्मान गरेर शुभकामना दिउँ है। अब भने अघिदेखि मैले भन्दै आएको छु, हामी निर्वाचनको पनि सङ्घारमा छौँ। फागुन 21 निर्वाचन हुँदैछ, मतदान गर्ने बेला हुँदैछ, भोलि सिनेमा हुँदैछ। यहाँ पनि मत आयो धेरै, पल्सा पल्सा भनेर। यो धेरै मत आएका कारण पल्सालाई नै मैले माइक हस्तान्तरण गर्न चाहन्छु। धेरै मत आएको कारण।
नमस्कार सबैलाई, नमस्कार। सन्चै हुनुहुन्छ? अहिले हामी काठमाडौँमा छौँ, हामी अहिले काठमाडौँ छौँ। सो नमस्ते काठमाडौँ भन्छु है त म। नमस्ते काठमाडौँ। सन्चै हुनुहुन्छ होइन? अहिले लास्टमा टर्च बालेर फेरि हामी वेभ गरौँला। अहिले चाहिँ हामी गफ गरौँ। अघि हाम्रो उषाजीले भने जस्तै भोलिदेखि यही हलमा सँगसँगै नेपालभरिका सम्पूर्ण हलहरूमा चलचित्र आबाट आमा लाग्दैछ। थाहा छ नि होइन तपाईँहरूलाई? यता पछाडि पनि म हेर्छु, सबैलाई नमस्कार छ तपाईँहरूलाई। पछाडि हुनुहुन्छ, यता हुनुहुन्छ, सबैलाई म यता पनि आएँ। नमस्कार सबैलाई, नमस्कार, नमस्कार। म यता पनि आउँछु। सबैलाई नमस्कार छ, सबैलाई नमस्कार। र यता पुनः म अलिक क्यामेराम्यान साथी अलिक ब्याक जानुहोस् त। नमस्कार सबैलाई। जति हुन्छ आमाहरू यहाँ देखिरहेको छु, बुवाहरू सबैलाई नमस्कार छ। दुई हात जोडेर नमस्कार छ सबैलाई। सँगसँगै हाम्रो प्यारो प्यारो दिदीहरूलाई नमस्कार छ, दाईहरूलाई बहिनीहरूलाई धेरै माया छ, धेरै धेरै माया, धेरै धेरै धन्यवाद यो मायाको लागि। तपाईँहरूको मायाले गर्दा म यहाँ छु आज, तपाईँहरूको मायाले गर्दा यहाँ छु म। यही माया दिइराख्नु होला, यो साथ दिइराख्नु होला भन्न चाहन्छु। Thank you so much. र यही माया भोलि हलमा आएर देखाइदिनु होला है, हुन्छ नि? देखाउनु छ होइन? भोलि हलमा आएर चलचित्र आवाटामा हेर्नेहरूले हात उठाउनु पर्यो।
ओके, धन्यवाद यो मायाको लागि। अब चाहिँ म फेरि हामी एकछिनमा नाच्नेछौँ, पर्फर्म गर्नेछौँ। हामी चलचित्र आमाको सम्पूर्ण टिम आएका छौँ। साइग्रेसजी हुनुहुन्छ, उषाजी हुनुहुन्छ, सिमरनजी हुनुहुन्छ, विघ्न थापा म्याम हुनुहुन्छ, प्रदीप राव सर हुनुहुन्छ, सम्पूर्ण टिम छौँ हामी। गजित विश्व दाई हुनुहुन्छ, म देखिरहेको छैन गजित विश्व दाई कता हुनुहुन्छ। नमस्कार। सो हामी सँगै बसेर चलचित्र आबाट आमाको कुराहरू सुनौँ उहाँहरूको मुखबाट चाहिँ, अनि त्यसपछि हामी नाचौँला है त। हस्, thank you.
धेरै धन्यवाद। अब माइक म साइग्रेस पोखरेलजीलाई दिन्छु, जसले रुवाउनुहुन्छ पनि, हँसाउनुहुन्छ पनि, भावुक बनाउनुहुन्छ। आज के गर्नुहुन्छ थाहा छैन।
नमस्ते काठमाडौँ। आहा, कस्तो मिठो, कस्तो चिसोमा पनि यहाँहरूले न्यानो नानो अभिवादन गर्नुभएको छ। एकचोटि म फेरि भन्छु, नमस्ते काठमाडौँ, नमस्ते काठमाडौँ। यताबाट नमस्ते काठमाडौँ, यताबाट नमस्ते काठमाडौँ। एकचोटि सबैको आवाज गुन्जन एकैसाथमा, नमस्ते काठमाडौँ। आहा, आहाबाट याद आयो मेरो सबैभन्दा मन पराएको लाइन, त्यहीँबाट सुरु गरौँ। प्रगति दुनियाँको देखियो खै कहिले डाहा नै भएन। मसँग तपाईँ लास्टको लाइन दोहोऱ्याउनुहोस् है त। प्रगति दुनियाँको देखियो खै कहिले डाहा नै भएन, कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी आहा नै भएन। दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन, आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन। यो चिसोमा यहाँहरू धैर्य गरेर बस्दिनु भएको छ, एकचोटि जोरदार ताली आफ्नै लागि बजाइदिनुहोस् न। हामी यहाँ आएका छौँ, हाम्रो चलचित्र आबाट आमा भोलि प्रदर्शन हुँदैछ। आजसम्म चलचित्र हामी सबैको थियो, अब भोलिबाट चलचित्र तपाईँको हुनेछ। त्यो चलचित्रलाई हामीलाई जसरी माया गर्नुभएको छ, पलजीलाई, सिमरनजीलाई, उषाजीलाई, मलाई र सम्पूर्ण हाम्रो टिमलाई जति माया गर्नुभएको छ, अब चलचित्रलाई उत्तिकै माया गरेर हामीलाई आशीर्वाद बर्साइदिनु होला। र यो चलचित्रको बारेमा हामी अझै धेरै कुराहरू सुन्नेछौँ र पलजी नाच्नु पनि हुनेछ, त्यहाँ फोटो खिचिरहनु भएको छ। पलजीको मेरो नाच पनि हेर्ने हो, मलाई नाच्न आउँदैन, तर तपाईँहरू यति धैर्य भएर बस्दिनुहुन्छ र भोलि चलचित्र हेर्न जानुहुन्छ भने म नाच्ने प्रयास गर्छु। भोलि चलचित्र हेर्न जानुहुन्छ? आवाजै सुनिएन। जानुहुन्छ नि? एकचोटि सबैजना भनिदिनुहोस्, भोलि चलचित्र हेर्न जानुहुन्छ? र त्यसो भने म नाच्ने प्रयास गर्नेछु। अब म माइक फेरि हस्तान्तरण गर्छु हाम्रो उद्घोषक सरलाई, हामी फेरि जोडिरहन्छौँ। धन्यवाद यार। अबाट
धेरै धन्यवाद साइग्रेस पोखरेल सरलाई। यस पछाडि अर्की नायिकाको कुरा सुन्न बाँकी नै छ, सिमरन पन्तको कुरा सुन्छौँ हामी। र त्यसपछि नाच्ने कुरा भइसकेको छ, नाच्छौँ पनि।
नमस्ते सबैजनालाई। आबाट आमा हेर्न कतिको एक्साइटेड हुनुहुन्छ हजुरहरू? हाम्रो फिल्म आबाट आमालाई हजुरहरूले धेरै माया दिनुभएको छ। सो हाम्रो फिल्मलाई पनि माया गर्नुहुन्छ होला। यो चाहिँ हामी नेपालीहरूको घर घरको कथा हो। आफ्नो घरको फिल्म हेर्न जाने कि नजाने? ल यति भन्दै मैले चाहिँ माइक यता दिन चाहेँ। अब हामी पर्फर्म गर्नेछौँ। Thank you.
धेरै धन्यवाद। अब नाच हेर्ने हो त, कसको कसको हेर्ने? चारैजनाको।
हामी अहिले डान्सभन्दा पनि चलचित्र आबाट आमाको मार्मिक गीतमा पर्फर्म गर्दैछौँ। सो चलचित्र आबाट आमाको गीतमा हामी पर्फर्म गर्दैछौँ। यो सम्पूर्ण आमाहरूको लागि, सम्पूर्ण बुवाहरूको लागि बनेको गीत हो। Thank you, धन्यवाद। हजुर, thank you, thank you. सबैलाई नमस्कार फेरि पनि। र भोलिदेखि फेरि पनि दोहोऱ्याएँ, भोलिदेखि चलचित्र आबाट आमा चल्दैछ। नजिकको सिनेमा घर यानि कि अलिक माथि हल छ, यहाँ आउनु होला र नजिकको अलिक प्याक परेको हलहरूमा जानु होला है त। हुन्छ, र एकचोटि सबैले मैले सबै जिल्लामा गएर चाहिँ नमस्कार ठाउँको नाम भन्छु, तपाईँले टर्च बाल्नु पर्नेछ। र एकचोटि काठमाडौँको शक्ति देखाइदिउँ है त। सबै टर्च बाल्नु होला। नमस्कार काठमाडौँ भन्छु, तपाईँले टर्च ट्याक्क माथि बाल्नु है त। ल टर्च बालौँ सबैले। ओके, काठमाडौँको शक्ति देखाइदिउँ त सबैलाई। पछाडिसम्म है त, पछाडिसम्म टर्च कहाँसम्म हुनुहुन्छ? ओके, रेडी? टर्च सबैको अन छैन पछाडिसम्म पनि दिदीहरूको छ है। ओके, म 1 2 3 नमस्ते काठमाडौँ भन्छु है त, तपाईँले नमस्ते भनिदिनु होला। Thank you. Ready? नमस्ते काठमाडौँ, काठमाडौँ नमस्कार, सबैलाई नमस्कार। चलचित्र आबाट आमा यी आउँदो माघ 16 गते यानि कि भोलिबाट चलचित्र तपाईँको नजिकको सिनेमाघरमा लाग्दैछ। बाइक पर्ने हलमा गएर हेर्नु होला भन्न चाहन्छु। जसरी हामीलाई पहल शाहलाई अरू आर्टिस्टलाई हामी यसरी माया दिनुहुन्छ तपाईँहरूले, त्यो माया सधैँ रहिरहोस् भन्न चाहन्छु। र माया देखाउने पालो भोलिदेखि छ तपाईँहरूको, आजबाट हाम्रो हातमा छैन फिल्म, तपाईँहरूको हातमा छ। सो सम्पूर्ण दर्शक, मेरो भगवान् रूपी दर्शकहरूलाई नमस्कार छ, दिदीहरू, बहिनीहरू, दाईहरूलाई फेरि पनि नमस्कार छ। भोलिदेखि चलचित्र आबाट आमा हेर्नु होला है त। ओके, लाइट अफ भएको। अलराइट, अब हामी चलचित्र आबाट आमाको गीतमा पर्फर्म गर्नेछौँ। अनि स्याड सङ छ, लैजा खबर ए हावा पीर व्यथा मैतिर भनिदिनु, मेरी आमालाई सन्चै छ भनिदिनु। सम्पूर्ण आमाको लागि, सम्पूर्ण बुवाको लागि बनेको गीत हो यो, सम्पूर्ण छोराछोरीको लागि बनेको गीत हो। सो एकचोटि छोराछोरी भएर चाहिँ हामी पर्फर्म गर्दैछौँ आफ्नो बुवा मम्मीको लागि है त। Thank you. Track please. Thank you, धन्यवाद। हाम्रो लोकराज दाईलाई विशेष धन्यवाद। म लोकराज दाईलाई धन्यवाद दिनु पाएन। लोकराज अधिकारी दाई हुनुहुन्छ होस्टमा, तपाईँलाई धन्यवाद छ। उहाँ लिरिसिस्ट हुनुहुन्छ, रूपै मोहनीको गीत लेख्ने उहाँ नै हो। रूपै मोहनी एक नारायण रूपै।
अब हामी एउटा सरप्राइज हो, पहल शाह फ्यान क्लबको तर्फबाट स्टेजमा केक काट्ने कार्यक्रम छ। सरप्राइज यो छ, कृपया छिटोभन्दा छिटो केक ल्याइदिनु होला, हामीसँग समय कम छ। यो चाहिँ पहल शाह फ्यान क्लबको तर्फबाट केक काट्ने कार्यक्रम हो। हामी सँगै सेलिब्रेसन गर्छौँ केक काट्ने कार्यक्रमको पनि। कृपया अलिक छिटो गरिदिनु होला, अलिक छिटो गरिदिनु होला। पहल शाहलाई माया गर्ने, पहल शाहलाई माया गर्ने सम्पूर्ण फ्यानको तर्फबाट पनि हो।
डाइरेक्टर साहब, अघिदेखि बोलाइरहेको छु मैले, क्याप्टेन चन्द्र पन्तज्यू कहाँ हुनुहुन्छ? अघिदेखि बोलाएको बोलाइ छु डाइरेक्टर साहब, क्याप्टेन। एकचोटि फेरि सबैले भनौँ, आबाट, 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 पबाट पल्सा, आबाट आमा, पल्सा, एकदम पल्सा हो। आबाट पनि पल्सा, ल आबाट पनि पल्सा भयो। अब धेरै धन्यवाद यहाँहरू सबैलाई। एकचोटि फेरि जोरदार ताली तपाईँको लागि पनि। भोलिदेखि आबाट आमा, हामी सबैको आमा। मैले अभिनेता, प्रिय अभिनेता, यो चलचित्रका पनि अभिनेता हुनुहुन्छ गजित विष्टलाई पनि बोलाएको थिएँ, कहाँ जानुभयो, आइपुग्नु भएन। कृपया स्टेजलाई अब खाली गर्नुपर्छ, किनभने आदरणीय सुरक्षाकर्मीज्यूले भनिसक्नुभयो हाम्रो सकिन आँटिसकेको छ, अघि नै सकिसक्यो भनेर। त्यस कारण हामीले यो स्टेज खाली गर्ने बेला भइसकेको छ, खाली गर्दैछौँ। खै आमा खै, ल आउनुहोस् आमा, आउनु आइहाल्नुहोस्, ल सम्मान लिएर आइहाल्नुहोस् आमा, छिटो छिटो छिटो, एकचोटि सम्मान गरिहाल्नुहोस्। खिच्न त मैले भ्याउँदैन, एकचोटि दिइहाल्नुहोस्, सम्मान गर्न आउनुहोस्। तल एउटा सम्मान छ एकचोटि।
र thank you. एकजना आमा आउनुभएको छ यहाँ, आमाले मलाई गिफ्ट लिएर आउनुभएको छ। एकछिन आमाको गिफ्ट हेरौँ है त, हुन्छ? स्टेज खाली गर्नु होला प्लिज, स्टेज अलिकति मिलाउनु होला। आमाले गिफ्ट ल्याइदिनु भएको छ। हस्, thank you आमा। हजुर नाम के?
बुनेको यो मेरो आफ्नै हातले बुनेको।
उहाँले आफ्नै हातले बुनेको रहेछ। सो धन्यवाद तपाईँलाई, विशेष धन्यवाद तपाईँलाई। हस्, म आउँछु। ओके, हस्। आमाको नाम, हजुरको नाम?
राममाया तामाङ।
राममाया तामाङ आमा आउनुभएको छ। भोलि मुभी हेर्नु होला है। हामी नाच्ने कि जाने अब? हामी अब जानुपर्छ होला सायद। हस्, thank you. यहाँ चाहिँ अब सुरक्षाकर्मी साथीहरूलाई पनि जानुपर्छ भन्नुभएको छ। हस्, हस्। अलराइट, रेडी। स्टेज खाली गर्नु होला। म आउँछु, म आउँछु। फेरि रिहर्सल। पख्नु एकछिन, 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 वेट, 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 एकछिन, हिरो रेडी हुँदैछ, एकछिन, एकछिन। ओके, ल सँगै नाचौँ है त, सँगै नाचौँ है। अल रेडी, हामी नाचौँ, सँगै नाचौँ है त, स्याउली बजारमा है। हामी चाहिँ नाच्नुपर्ने भयो, तपाईँहरूले चाहिँ नाच्नुपर्छ भन्नुभएको छ, सो सँगै नाचौँ है त। अलराइट, चारजना रेडी गर्नुहोस्। अलिक साइड, ओके। त्योभन्दा यता नआउनु होला, बस्नुहोस् तपाईँ, जुरीजी बस्नुहोस्, बस्नुहोस् तपाईँहरू। हस्, धन्यवाद तपाईँहरूलाई। अब जानुपर्छ, भोलि हलमा भेट्नुपर्छ, भोलि हलमा भेट्नुपर्छ। ओके, साइकसीको कथा कविता सुन्ने कि नसुन्ने? सुन्ने भन्नुभएको छ। साइकसीको कविता छ, एक लाइन सुनौ है त। Thank you मित्र पल। पलजीले मलाई नचाउनु भयो, म नाच्ने मान्छे होइन, पोखरामा पनि नचाउनु भयो। म पलजीलाई स्टोरी टेलिङ गर्न लगाउँछु, कस्तो हुन्छ होला है त? पलजीले मलाई नाच्न सिकाउनु भयो, म उहाँलाई कथा भन्न सिकाउँछु है, दुई लाइनको। तिमी हिरा म धातु भन्छु, तपाईँले कुरै मिलेन भन्नु है। तिमी हिरा म धातु, तिमी हिरा म धातु कुरै मिलेन, तिमी हिरा म धातु कुरै मिलेन, तिमी राहु म केतु, तिमी राहु म केतु कुरै मिलेन, तिमी पिज्जा म सातु कुरै मिलेन। धन्यवाद, thank you so much साइक्रेसी, यति राम्रो शब्दको लागि धन्यवाद छ। म कथा सिक्दैछु, कथा वाचन गर्न सिक्दैछु। हजुर, माला माला लाउने हो। र ब्याकग्राउन्डमा आबाट आमाको गीत बजाइदिनु होला टेक्निसियन साथी। मेरी आमालाई सन्चै छ भनिदिनु, गीत बजाइदिनुहोस्। मेरी आमालाई सन्चै छ भनिदिनु। हजुर, धन्यवाद, thank you so much. यो माया भोलि हलमा भेट्नुपर्छ, हामी देखाउनुपर्छ, तपाईँहरूले पावर देखाउनुपर्छ। नेपाली फिल्मलाई माया गर्नुहुन्छ थाहा छ, पल्सालाई माया गर्नुहुन्छ थाहा छ मलाई, एक्ज्याक्ट माया भोलि थाहा हुन्छ अब है त। ओके, एकचोटि यो गीतमा हामी टर्च बालौँ अनि वेभ गरौँ है त। यो हाम्रो चलचित्र आबा र आमाको गीत हो। सो सबैले टर्च अन गर्नुहोस्, एकचोटि वेभ गरौँ। जाँदैछु नौडाँडा काटेर, तिमीलाई एक्लै छोडेर।
धन्यवाद। चलचित्र आमा र आमा भोलिदेखि लाग्दैछ। यो माया देखाउन भोलि हलमा आइदिनु होला। बिहानै 8 बजीदेखि सो सुरु छ यहाँ, आएर हेरिदिनु होला र हामी भोलि हलमै भेट्नेछौँ है त, हलमा भेट्नेछौँ भोलि। Thank you, धन्यवाद लोकराज दाई।
धेरै धन्यवाद तपाईँलाई पनि, धन्यवाद। सिटी स्क्वायर मललाई पनि धन्यवाद, सम्पूर्ण सुरक्षाकर्मीलाई पनि धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद।